السلام عليكم أبو أيمن.
وعليكم السلام.
شلونك يا؟
أيوه ذرة كله كبير كبير، شوف.
دول كل كبير كبير جيب لي اثنين حبة.
هذا اثنين حبة كله.
طيب كم هذا؟
واحد حبة 5 ريال.
5 ريال. يلا مكي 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 مكي. يمي يمي. यसलाई चाहिँ एकछिनमा अब घर पुगेर चट्ट चटनी बनाएर यसको चाहिँ च्याम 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 गरी। What you are selling? Bangladesh. কেমন আছেন? ভালো আছেন। কি বেচেছেন? चस्मा, चम्पल, चस्मा कुल्लो मौजूद। मेरो भ्लग चाहिँ एकदम भाइरल हुनेवाला छ है। अब म चाहिँ एकछिनमा चाहिँ यहाँ के के छ यो चाहिँ मार्केटको बारेमा केही अपडेट दिँदैछु है। ल हेर्नुहोस् एभ्रिवान, आज म चाहिँ कहाँ छु है, यस्तो क्राउड एरियामा छु है। तपाईँहरूलाई म यहाँको सिनहरू एकछिन देखाउँदैछु यस्तो गरेर। ल हेर्नुहोस्, अब यसलाई के भन्ने है, म चाहिँ दमामको सिको मार्केटमा छु है। सिको मार्केट भनेको यहाँको खास गरी दमामको मुटु मानिने गरिन्छ। यहाँ चाहिँ सबै कुरा चाहिँ किनमेल, सस्तो बजार जस्तो निकै राम्रो बजार हो यो चाहिँ। साउदी अरेबियामा चाहिँ यो सब्जी मार्केट पनि भन्ने गरिन्छ। अब यहाँभित्र यस्तो फ्रेस सागहरू पाउँछ है। अब यति साह्रो सब भिडभाड छ। आजको मेरो भ्लग चाहिँ एकदम भाइरल हुनेवाला छ है। अब म चाहिँ एकछिनमा चाहिँ यहाँ के के छ यो चाहिँ मार्केटको बारेमा केही अपडेट दिँदैछु है। ल हेर्नुहोस्, यसलाई भन्छ साउदी अरेबियाको मार्केट है। ल हेर्नुहोस् त उहाँ परसम्म, तर जति भिडभाड भए पनि यहाँको आफ्नै वातावरणमा शान्त छ, सबै आफ्नो पारामा हुन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ केही हुँदैन है। यतातिर माछाको मार्केट छ। खास गरी साउदी अरबमा हुनेलाई त प्रायःलाई थाहा छ होइन, जसले देश विदेशबाट हेर्दै हुनुहुन्छ साउदी अरबको अवस्था के रहेछ त, त्यहाँको मान्छेहरूले किनमेल गर्ने के रहेछ त। यतातिर माछा यसरी बेचिरहेको हुन्छ है, यो झिङ्गे माछा। अब चाहिँ म यतातिर जान्छु है। अब सब्जीहरूको भाउहरू त नर्मली त्यस्तै नै हो। यस हामीले चाहिँ अन्य मार्केटमा यहाँको प्रख्यात मार्केटहरू पनि छँदैछ। अब हामी चाहिँ विशेष गरी तामिमी मार्केट भन्छौँ, पान्डा मार्केट भन्छौँ। अब हाइपर मार्केटहरू त त्यस्तो दुनियाँ छ, लुलु छ, नेस्टो छ होइन, थुप्रै मार्केटहरू मध्ये। तर चाहिँ ताजा चाहिँ यो भनेको यहाँको यो मजरा भन्ने गरिन्छ। मजराबाट चाहिँ उत्पादन भएर सिधै चाहिँ यहाँ आउँछ कि। तर एउटा मात्रै त्यति हो, यसमा चाहिँ शुद्धिकरण गरिएको हुँदैन है। अब यो दोकानमा मार्केटहरूमा जाने सब्जीमा चाहिँ यहाँको सरकार भनेको यो हामी के भन्छौँ म्युनिसिपालिटी होइन, बलदियाले परीक्षण गरेर चाहिँ कति बेला खाना हुन नहुने यहाँ चाहिँ एकदम कडा छ फुड आइटममा चाहिँ। तर चाहिँ यो चाहिँ सिधै फार्म मजरादेखि डाइरेक्ट यहाँ आउँछ। यति फ्रेस फ्रेस हुन्छ। ल हेर्नुहोस् त सब्जीहरू, ओहो अहो, योभन्दा के चाहियो, फ्रेस हो कि सबै है। ओहो भिडियो त खिच्न मजा आयो त, सासै थुन्ने जस्तो भयो, यति भिड छ है मान्छेहरूको है। त्यो हिसाबमा चाहिँ मलाई चाहिँ अलिकति माथि आएर फेरि पनि भिडियो चाहिँ कन्टिन्यू गर्छु है मैले। ल ल हेर्नुहोस्, नेपालमा पनि थुप्रै सब्जी मन्डीहरू हुन्छ, कालीमाटी भनिन्छ होला सायद काठमाडौँमा, पोखरामा चिप्लेढुङ्गामा त्यस्तै छ। अब यहाँ चाहिँ विशेष गरी यो चाहिँ यो फ्रेस हाउस हो है। यहाँ चाहिँ माछाहरू सबै चाहिँ राम्रोसँग काटेर दिन्छ। यो दुईवटा सायद भित्र चाहिँ नेपाली भाइ पनि हुनुहुन्छ जस्तो लागिराखेको छ। उतातिर हेर्नुहोस् त कति छ, कति ठुलो छ मार्केट। ओ यो चाहिँ दमामको सिको सब्जी मार्केट है। चाहिँ म पश्चिमतिरबाट पसेको थिएँ भने अब चाहिँ पूर्व साइडबाट निस्किँदैछु है। अब पूर्व साइड भनेको के पर्छ त, यस्तो छ है। ल हेर्नुहोस्, अब यताबाट हामी एक्जिट हुँदैछौँ। ल म चाहिँ अहिले चाहिँ रोड साइडमा आएको छु है। रोडमा चाहिँ फुटपाथ सामानहरू यसरी बेच्ने गरिन्छ भने अब म चाहिँ सिको बिल्डिङ यहाँ नामाकरण कसरी भयो त, यो ठुलो बिल्डिङ चाहिँ सिको बिल्डिङ हो है। अहिले चाहिँ अलमोजेल टावर राखेको छ, पहिला यहाँ सिको बिल्डिङ लेखेको हुन्थ्यो, यही सिकोको नामबाट यसलाई चाहिँ सिको बिल्डिङ भने एरियाको नामाकरण त्यसरी चाहिँ हुन गएको है।
अब यहाँ चाहिँ फुटपाथ कपडाहरू यसरी राखिएको हुन्छ, परसम्म छ है। म अहिले समय मिल्यो भने जाने गर्दैछु। मेरो भ्लगमा चाहिँ यहाँ चाहिँ मेरो भैया पनि आएछ। भैया, how are you? Yeah, I am good, good, good. What you are selling? Bangladesh. কেমন আছেন? ভালো আছেন? কি বেচেছেন? चस्मा, चम्पल, चस्मा कुल्लु मौजूद। याल्ला याल्ला, राम्रो है, सस्तो मस्तो टिकाउ। जति पनि हामी यहाँ कामदारहरू छौँ, हामीहरूलाई काम गर्दाखेरि सजिलोको लागि सस्तो मस्तो यसले नि काम चलाउँ भन्दा चाहिँ हुन्छ है। त्यसैले यहाँको व्यापारीहरूले स्पेसली हामी लेबरहरूको लागि मध्यनजर गर्दै यसरी चाहिँ बाटोमा फुटपाथ पनि राखेको देखिन्छ। अब यो सिको मार्केट यस्तै छ हजुर। सिको मार्केटको भ्लग बनाउने भन्दा भन्दै आज त बल्ल दिन जुरेर रहेछ। तर पहिलेको र अहिलेकोमा धेरै अन्तर छ है, धेरै भिन्नता आएको छ। लगभग हामीहरू साउदी अरबमा 80-85देखि लिएर सबै हाम्रो अन्य मुलुकबाट आउने क्रम जारी थियो। अहिले करिब 40-45 वर्षको दौरानमा साउदी अरबमा यहाँको कानुन कायदादेखि लिएर सबै कुरा धेरै परिवर्तन भएको छ। पहिला खासै यस्तो पनि हुन्थेन। आजभोलि जति यति फ्रिडम छ, अलिकति हामीमा काम गर्ने कामदारहरूको लागि पनि सहुलियत धेरै नै राम्रो बनेको छ, सहजता छ। त्यसरी नै साउदी अरबले विकास यसरी चाहिँ गरेको छ है। पहिलेको साउदी र अहिलेको साउदीमा धेरै फरक छ हजुर। यो चाहिँ सिको गार्डन भन्ने गरिन्छ है। गार्डनको त ठुलो कहानी छ। पहिलाको गार्डन र अहिलेको गार्डन रहेन। पहिला हामीहरूले नेपाली गार्डन नै भनेर नामाकरण गरेका थियौँ, नेपालीको नाम दिएर। हामी चाहिँ झापाली एकातिर, पूर्वेली एकातिर, अनि त्यो हुन्छ नि बागलुङ एकातिर, पोखरेली एकातिर, तनहुँको एकातिर, आफ्नो आफ्नो जिल्लावासीको ग्रुप बनाएर चाहिँ त्यसरी चाहिँ हामी चाहिँ गार्डनमा आफ्नो आफ्नो देशको ठाउँ ठाउँबाट आएर भेट्ने गर्थ्यौँ। आजभोलि त यो सामाजिक सञ्जालले खासै आवश्यक पनि परेन। ल हेर्नुहोस् आजको सेलिङ के के छ यहाँ। मान्छेहरूले खिच्नै दिएन क्या मलाई, म माथिबाट ताने। ल हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै नेपाली गार्डनको छेउमा आइपुगेको छु है म। यस्तो छ मार्केट। आज चाहिँ म पनि छुट्टीको दिनमा अलिकति मार्केटिङ गर्नु पर्यो भनेर आउँदै गर्दाखेरि युट्युबमा कन्टेन्ट के त आउँदै गर्दा कन्टेन्ट त यहीँ आफूसँगै झुन्डिएर आइरहेको रहेछ। त्यो यस्तो मार्केटमा आएको छु, आइसकेपछि यसलाई एउटा कन्टेन्ट बनाएर यसरी चाहिँ पोस्ट गऱ्यो भने के होला भन्ने सोचेर उत्तिसिनमा चाहिँ यो भिडियो बनाउने कोसिस गरेँ। नेपाली गार्डन म तपाईँहरूलाई सबै देखाउँदैछु आज। नेपाली गार्डन यताबाट यस्तो गरेर यो चाहिँ नेपाली गार्डनको फुल भ्यू है। ल हेर्नुहोस्, अब भित्र चाहिँ यो गोल कारमा चाहिँ राम्रो बनाएको छ। म अहिले एकछिनमा अगाडि गएर पनि राम्रो गर्छु। मकै पोल्दो रहेछ यहाँ चाहिँ है। नेपालको याद आयो, अरबी हुनुपर्छ है।
هذا يمني، يمني يبيع ذرة.
एमिनी यस सलाम अलैकुम, كيف الحال يا أمين؟
وعليكم السلام. انا ركب انت اثنين كبير، والله لا انت اثنين 100 100 كبير كبير،
والله والله شكرا شكرا جزيلا يا أخي.
كله كبير،
كل يوم موجود إن شاء الله، كل يوم موجود.
كل يوم موجود. ركب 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 ركب.
मकै पोलेर खाने पनि पाइयो कि। अब मैले चाहिँ अलिकति झुमिङ गरेर तपाईँहरूलाई सबै यहाँको गार्डनको भ्यू देखाउँदैछु है। म भित्र गएर यहाँ चाहिँ विशेष गरी सबै देशको चाहिँ स्पेसली बङ्गलादेश, पाकिस्तान, नेपाल, इन्डियाको सबैजना चाहिँ यहाँ आएर आफ्नो साथीभाइहरू भेट्ने, गफ लाउने, दुःख सुख साट्ने यो चाहिँ ठाउँ है। अब यस्तो मजाले बनाइदिएको छ, तपाईँहरूलाई सरर घुमाउँछु है। ल हेर्नुहोस्, ल यो चाहिँ दमामको सिको गार्डन भन्ने चाहिँ यही नै है। ल एकचोटि फेरि हेर्नुहोस्, यस्तो छ, यस्तै छ हजुर साउदी अरेबियाको लाइफ स्टाइल। अब चाहिँ म चाहिँ एकचोटि सर घुमाउँदै चाहिँ म निस्केको है। मकै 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 मकै, यम्मी यम्मी। यसलाई चाहिँ एकछिनमा अब घर पुगेर चट्ट चटनी बनाएर यसको चाहिँ च्याम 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 गरिन्छ।
ल नेपाली गार्डनमा मकै